भन्नुपर्दा म एक प्रकारले उहाँको फ्यान पनि हो। मलाई साह्रै मनपर्छ। मलाई साह्रै मनपर्ने मेयरहरू अरू पनि हुनुहुन्छ, अरू पार्टीका पनि हुनुहुन्छन्, तर मलाई सबै मनपर्ने मध्येमा उहाँ एकदम उत्कृष्ट हुनुहुन्छ। उहाँले जुन किसिमले एउटा भनौँ न एउटा सरकारको बजेट नआउँदा पनि एउटा श्रमबाट पनि एउटा यति उदाहरणीय काम गर्नुभएको छ। म उहाँको लागि, यस कार्यको लागि उहाँलाई धेरै धेरै बधाई र यस्तै गरी अगाडि बढ्नको लागि म शुभकामना पनि दिन्छु। नमस्कार, ओम शान्ति।
मैले लाइभ गरेको थिएँ सर, धेरैले चाहिँ के सोध्यो भने धरान नगर त अहिले अन्यायको बन्दी छ, बजेट नआएर कर्मचारीले तलब पनि खान पाएको छैन होइन, अब तपाईँले यसरी मोटिभेसन स्पिच दिएर आउला त भन्ने प्रश्न छ कि।
फेरि पनि हामी सकारात्मक रहौँ, एक दिन त अवश्य आउला, नआउने भन्ने कुरा त भएन होइन। सबैलाई दिएपछि धरान उपमहानगरपालिकामा पनि आउँछ भन्ने विश्वास रहौँ। र हामीले मोटिभेसन दिनुको अर्थ चाहिँ बजेट आउने नआउने भन्दा पनि हामीले जुन किसिमको एउटा तनावग्रस्त आजको माहौल बनेको छ, त्यही एकछिन भने पनि हाम्रो मनलाई कसरी शान्त राख्ने, कसरी हामीले शीतल बनाउने, कसरी जीवनमा चाहिँ अभावमा पनि रमाउन सक्ने, खुसी हुने भन्ने विषयको चाहिँ यो तालिम हो।
तपाईँहरूको कुरा नमिलेर माइन्ड कुल गराउनलाई तपाईँलाई बोलाएको त होइन नि सर,
कार्यक्षमतालाई बढाउनु। नै हजुरलाई म अहिले मैले जानकारी गराइहालौँ। अहिले हामी लगातार यो होइन सातैवटा प्रदेशमा कुनै ग्रुप उपमेयर र उपाध्यक्षहरूको, कुनै ग्रुपमा मेयर र अध्यक्षहरूको, यस्तो सातैवटा प्रदेशमा प्रोग्राम पनि भएको थियो। र हजुरलाई अघि मैले प्रोग्रामको बेलामा सायद लाइभमा पनि सुन्नुभयो होला, मैले अस्ति भर्खर मात्रै पनि यो कोशी प्रदेशको हाम्रो माननीय मुख्यमन्त्रीज्यू आउनुभएको थियो, सभामुखज्यू आउनुभएको थियो, उपसभामुख आउनुभएको थियो, आर्थिक मामिला तथा योजना मन्त्री पनि आउनुभएको थियो, हाम्रो मान्यज्यूहरूको आगमन भएको थियो। त्यो प्रोग्राम पनि अत्यन्त सुन्दर रह्यो। र यो आउने क्रममा जस्तो अस्ति भर्खर मात्रै पनि हामीले विराटनगर महानगरपालिका पनि यो प्रोग्राम भयो, मोरङको सिडिओ कार्यालयमा पनि कार्यक्रम भएको थियो, त्यस्तै गरी दुहबी नगरपालिकामा पनि भयो, गढी गाउँपालिकामा पनि भयो, नियमित भइरहेको छ।
भन्ने यो नियमित कार्यक्रम हो तपाईँ।
भर्खर मात्रै पनि यो निबेसीमा पनि त्यहाँको नगरपालिकामा पनि भयो र भोलि फेरि बेलबारी उर्लाबारी पनि जाँदैछु। यसरी यो अहिले कोशी प्रदेशमै यो सेवा अहिले भइरहेको छ।
तपाईँ चाहिँ यति राम्रो, तपाईँ बोल्दा चाहिँ हिरा नै बर्सिँदो रहेछ होइन सर, धेरैले कमेन्ट गर्नुभएको छ।
हस्, धन्यवाद।
अब तपाईँ मेयर हर्क साम्पाङज्यूसँग एकचोटि श्रमदान पनि जानु पर्यो भनेर धरानवासीको चाहिँ माग छ सर,
नै त्यो मौका भयो भने, मलाई समय रह्यो भने अवश्य पनि म जानेछु। एकदम मलाई साह्रै मनपर्छ, उहाँ पनि मलाई साह्रै मनपर्छ।
श्रमदानमा जानुहुन्छ?
उहाँले जुन किसिमको अहिले श्रम गरेर एउटा एक्जाम्पल देखाइरहनु भएको छ, एउटा नमुना उपमहानगरपालिका पनि हो होइन, त्यसैले मलाई राम्रो लाग्छ। यदि त्यो मौका मिल्यो, सबैसँग साथमा जाने मौका मिल्यो भने अवश्य जानेछु।
श्रमदानमा हजुर पनि ढुङ्गा बोक्न तयार हो?
एकदम सधैँ त म भ्याउँदिनँ किनभने कार्यक्रम छ, केही समयको लागि म अवश्य पनि अनुकूलता मिल्यो भने अवश्य आउनेछु।
मेयर हर्क साम्पाङज्यूलाई हजुरले चुनावभन्दा अगाडिदेखि नै चिन्नु भएको थियो कि थियो भन्ने प्रश्न।
चुनावभन्दा अगाडि पनि मैले केही सामाजिक सञ्जालहरूमा उहाँको भिडियोहरू, उहाँले गरेको मेहनतहरू देखेको थिएँ। त्यसपछि अब अरू बेला त्यस पछाडि चाहिँ अलि विशेष रूपमा धेरै देखेको छु।
तपाईँले अघि पनि भन्नुभयो सर, मनलाई चाहिँ एकदमै नियन्त्रण गर्नुपर्छ, दिमागलाई आइस जस्तो बनाउनुपर्छ, मुखलाई चाहिँ स्विट जस्तो बनाउनुपर्छ भन्नुभयो होइन, तर राजनीति भनेको त निर्मम नै हुन्छ होइन र सर?
होइन, यस्तो कुनै पनि क्षेत्रमा म कसरी प्रस्तुत हुने भन्ने कुरा हो कि मैले हरेक ठाउँमा आवेग र आक्रोश नै प्रस्तुत गर्नुपर्छ भन्ने छैन। त्यही कुरालाई म मिठो ढङ्गले पनि प्रस्तुत गर्न सक्छु। अरूले मलाई के भनिराखेछ भन्दा पनि मैले के कुरा दिइराखेछु भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भए हुनाले मेरो मन त मेरो हातमा छ नि होइन, मेरो आफ्नो मन त मैले के गर्ने भन्ने त मेरो कन्ट्रोलमा छ नि होइन। परिस्थिति मेरो अनुकूल हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर मेरो मन त मेरो कन्ट्रोलमा छ नि। त्यसैले आफ्नो मनलाई शान्त बनाउन सक्यो भने हरेक, किनकि कसैलाई पनि गाली गरेको मन पर्दैन, कसैलाई पनि कुरा काटेको मन पर्दैन भने मैले पनि गाली गरेर अरूलाई पनि मन पर्दैन, मैले कुरा काटेँ भने अरूलाई पनि मन पर्दैन। त्यसो भए हुनाले मैले आफ्नो मनलाई जति शान्त राख्न सक्यो त्यसले म स्वयंलाई पनि फाइदा हुन्छ भने अनि अरूलाई पनि त्यसले के गर्छ, खुसी दिने काम गर्छ।
भोको पेटले त राष्ट्रिय गान र भजन गाउँदैनन् भन्छन् होइन सर, तपाईँहरूको जिन्दगी चाहिँ कसरी सर्भाइभ गर्नुहुन्छ?
नै डेफिनेटली।
तपाईँहरू व्यापार व्यवसाय पनि गर्नुहुन्न, सेतो कपडा लाएर प्रवचन दिनुहुन्छ, त्यसलाई चाहिँ कसरी तपाईँ खण्डन गर्नुहुन्छ सर?
खास कस्तो रहेछ भने हामीलाई समस्या भनेको भोको पेटको होइन कि होइन, घाँसपास र कपास छ नि, हामीलाई लाउन नपाएर समस्या होइन, हामी अभावले दुखी होइनौँ, हामी एकअर्काको कमी कमजोरीलाई हेर्छौँ, हामी भित्रकै नराम्रो स्वभावले हामी दुखी भइरहेका छौँ।
कसरी चल्दो रहेछ जिन्दगी सर?
हेर्नुहोस्, त्यसो भए हुनाले नपुगेर होइन, भएर पनि हामी आपसमा एकअर्कालाई रिस गर्छौँ, होइन, एकअर्काको कमी कमजोरीलाई हेर्छौँ। आफूले कसरी राम्रो गरेर देखाउने भन्दा पनि अरूले गरेका कमी कमजोरीलाई कसरी देखाएर निचा देखाएर म त यसै राम्रो छु नि भन्ने जुन परम्परा छ त्यसले हामीलाई दुखी बनाएको।
भात चाहिँ कसरी खानुहुन्छ भन्ने प्रश्न आएको छ है सर।
ओके, खाना भन्ने कुरो व्यापार व्यवसाय भन्दा पनि मेरो आफ्नै पनि भन्ने हो भने भरतपुर महानगरपालिकामा चितवनमा वडा नम्बर 15 मा त्यहाँ जमिनहरू पनि छ।
व्यापार व्यवसाय के गर्नुहुन्छ भन्ने भयो सर।
म पहिला चाहिँ म आफैले पनि केही व्यवसायहरू गर्थेँ र अहिले पनि म विभिन्न किसिमको ट्रेनिङहरू दिन्छु। र हाम्रो खास गरी ब्रह्माकुमारी संस्था भनेको त्यहाँ नियमित रूपमा जो आउनुहुन्छ उहाँहरूले पनि हरेकको सहयोगले चाहिँ यो संस्था चलेको छ। त्यसै अनुरूप म पनि हिँडिराखेको छु।
दानीले चलेको संस्था भन्दा मिल्यो सर?
अब यसलाई दान भन्दा पनि सेवा भन्छौँ हामी, होइन? अब दानको अलिकति फरक हुन्छ, होइन? यसमा सेवा भन्छ, सेवा भाव। किनभने
यो तपाईँले धार्मिक र आध्यात्मिक कुरा गर्नुभयो, यसको ठ्याक्कै भेद चाहिँ कसरी छुट्याउने आम पब्लिकले चाहिँ कि एउटै एउटै ठान्छन्?
हजुर
जस्तो तपाईँलाई पनि शिवको चाहिँ यो चाहिँ भक्त रहेछ भनिरहेको थियो होइन, भनिराख्नु भएको थियो।
अच्छा, शिव भनेको शङ्करको होइन नि, निराकार शिव। जस्तो हिन्दूले शिव भने पनि, मुस्लिमले नूर भने पनि, क्रिस्चियनले लाइट भने पनि एउटै हो कि। जोहेबा भनेको पनि त्यही प्रकाश हो, छुट्टा छुट्टै होइन भन्न खोजेको। एउटा चाहिँ धेरै जसो हिन्दुजम भएको हुनाले एउटा हिन्दू धर्ममा यसरी व्याख्या गरिएको छ भनेर बताइएको हो, बल्कि निराकार भन्नु, लाइट भन्नु, ज्योति भन्नु एउटै हो।
मेरी आमा राम्रो भन्दा तेरी आमा नराम्रो भने जस्तो भयो भन्ने कुरो भयो कि गड चाहिँ शिवलाई मात्रै मान्नुभयो, अरूलाई चाहिँ लर्ड मान्नुभयो भन्ने कुरा आयो।
होइन, लर्ड भनिएको छ, लर्ड मानिएको, मैले भनेको होइन, लर्ड भनिन्छ भन्नु खोजेको नै।
त्यो तथ्य नै हो सर।
हजुरले हेर्नुहोस् न, गुगलमा पनि हेर्नुहोस् न, लर्ड नै भनिन्छ।
यो पुरानो कथाहरू छ नि सर, यो चाहिँ
जस्तो शिवलाई, शङ्करलाई शिव भनेको छ भने चाहिँ त्यहाँ लर्ड भन्छ
यो मिथाङ्क हो कि सर तथ्याङ्क नै हो सर यो कथाहरू?
नै। यो कथा होइन, हजुरले सबैलाई सार रूपमा हेर्नुभयो भने यो क्लियरली पाउनुहुन्छ। सबैमा त्यो लाइटलाई नै बताएको छ। धर्म र आध्यात्ममा चाहिँ कस्तो छ भने धर्मले राम्रो कुरा सिकाउँछ, कुनै पनि धर्मले नराम्रो कुरा सिकाउँदैन है।
कसरी छुट्याउने सर?
उदाहरणको लागि मैले भन्नुपर्दा तपाईँले यो धर्मले यसो गरे, त्यो धर्मले यस्तो गरे, के भन्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ, यो मान्छेले यसरी धर्म परिवर्तन गरे, फलाना धर्ममा लागे भन्नुहुन्छ, होइन? मलाई पनि इन्टरभ्यू लिनुहुन्छ, म आफै पनि भन्ने गर्छु, धर्ममा लाग्नु धेरै राम्रो। जाँड रक्सी खाएर हल्लिएर हिँड्नु, कुटपिट गर्नु, झगडा गर्नु, आन्दोलन गर्नुभन्दा त धर्ममा लाग्नु असाध्यै राम्रो। बस फरक मैले अलिकति मात्रै फरक भिन्नता के बताएको भने धर्ममा कता कता भिन्नता आउँछ, आध्यात्मिकतामा त्यो हुँदैन। जस्तो ब्रह्माकुमारी संस्था धार्मिक संस्था होइन, एउटा आध्यात्मिक विश्वविद्यालय पनि हो। हजुरलाई भनौँ, जस्तो कुनै स्कुल कलेजमा जानु पर्यो भने कुन धर्म, कुन पार्टी, कुन जाति जाने भन्ने हुँदैन। त्यस्तै ब्रह्माकुमारी संस्थामा पनि विश्वको हर धर्मका आत्माहरू आउन सक्नुहुन्छ। यहाँ कुनै धर्म र जात अनि उमेर र वर्गलाई छुट्याइन्न, पार्टी छुट्याइन्न।
सर अहिले धेरै मान्छे चाहिँ बेलुका निदाउनको लागि कि स्लिपिङ ट्याब्लेट खाने कि औषधि खाने त्यसो गर्छन् होइन।
हजुर, हो।
मानसिक तनाव धेरै छ नि त मान्छेलाई, त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने एकदम सरल तरिकाले भनिदिनु।
यसको व्यवस्थापनको लागि हामी मेडिटेसनको अभ्यास गर्छौँ। सुरु सुरुमा हामीलाई मेडिटेसन भन्ने बित्तिकै अब कस्तो हुन्छ भने जङ्गलमा जाने होला, गुफामा जाने होला, चोराउला र बुढ्याउला जोड्ने होला, ओम त्यस्तो होला भन्ने हुन्छ।
दारी पाल्ने होला
तर त्यस्तो होइन। मेडिटेसन भनेको मनको शान्तिको अभ्यास हो, होइन? जस्तो विपसनामा जाँदा पनि एकदमै राम्रो छ। विपसनामा पनि ध्यान जुन सिकाइन्छ असाध्यै एक्सिलेन्ट। ओसोमा पनि एकदमै राम्रो कुराहरू सिकाइन्छ। मेडिटेसन कहीँ पनि सिक्नु नराम्रो होइन। तपाईँले भ्रामरीको अभ्यास गर्नु, ओम ध्वनि उच्चारण गर्नु एकदमै राम्रो। तर ब्रह्माकुमारीजमा पनि मनलाई कसरी शान्त रहने त्यो विधि सिकाउँछ, जुन विधिबाट कैयौँको स्लिपिङ ट्याब्लेट पनि छुटेको छ, कैयौँ अवगुणहरू पनि छुटेको छ।
भनेपछि मेडिटेसन नै अचुक औषधि भन्दा मिल्छ।
मेडिटेसन भनेको मनलाई ट्रेन गर्ने हो कि। जस्तो हामीले गाडी चलाउन सिक्यौँ, होइन, एरोप्लेन उडाउन सिक्यौँ, अब भवन बन्यो, पुल बन्यो, सबै चिज गर्यो, तर मनलाई त बनाएको छैन नि। किनकि जबसम्म मन राम्रो हुँदैन तबसम्म खुसी त जीवनमा आउँदैन।
पल्लो घरको घर आफ्नो भन्दा एक तला थपिदियो भने, पल्लो घरको छोरोले चाहिँ आफ्नो छोरोभन्दा राम्रो ऱ्याङ्कमा पास गर्यो भने पनि चित्त दुख्ने, डाह हुने के बाहिर भन्नु नसकिने, त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने सर?
हजुर हजुर, यो चिजमा चाहिँ के छ भने जे छैन नभएको चिजलाई देख्नुभन्दा भएको चिजमा रमाउन जान्नु नै जिन्दगी हो कि।
कसरी?
मसँग के छैन होइन कि मसँग के के छ, मेरो मुटुले काम गरिरहेछ, म खुसी हुँ। संसारमा करोडौँ करोड मानिसहरू मुटुका रोगी छन्, एटलिस्ट मेरो मुटु त ठिक छ नि, होइन? मैले आँखा देखिरहेको छु, यहाँ रमाउँ। कैयौँको आँखा छैन, हेर्नुहोस्। मसित हात खुट्टा छ, म हिँड्न सकिरहेको छु, खान सकिरहेको छु। मैले बिहान बेलुकी छाक टार्नलाई मलाई कसैसँग माग्नु पर्दैन, यो ठुलो कुरा। संसारमा दैनिक 25,000 त खान नपाएरै मर्छन् भने कमसेकम मैले खान पाएको छु। यो चिजमा हामी रमाउनु पर्छ भन्ने कुरा हो। मैले अघि भनेको थिएँ लभ एन्ड रेस्पेक्ट।
अहिले मान्छेले कस्तो भयो भने भित्रको स्वभाव संस्कारलाई नहेरेर पहिला धनलाई हेरेर आउँछ, कोही कोही अनुहारलाई हेरेर आउँछ, कोही राम्रो गीत गाउन जाने, राम्रो नाच्न जाने, त्यसको कपाल कस्तो राम्रो होइन, शरीरलाई हेरेर त्यो समाजको कस्तो चर्चित व्यक्ति हो, तर ऊ भित्रको स्वभाव संस्कारलाई हेर्दैन। त्यसैले कमसेकम हामीले आफ्नो जीवनसाथी चुन्दाखेरि कमसेकम सम्पत्ति, पद, पोजिसन भन्दा पनि हामीले एकअर्काको स्वभाव संस्कारलाई बुझेर हामीले आफ्नो जीवनसाथी रोज्न सक्यौँ भने त्यो समस्या नआउला।
भने चाहिँ लाइफ पार्टनर चुन्ने बेलामा विशेष ध्यान दिनु पर्यो।
विशेष ध्यान दिनु पर्यो। भावनामा बगेर त्यत्तिकै होइन, त्यसलाई तैँले कस्तो मन पराएछ भनेर मन परायो गयो, आखिरी उसले छोडिदियो भने सुसाइड गरिरहेछ। म त यतिसम्म भन्छु, मर्नै छ भने धोकेबाजको लागि किन मर्ने? मर्नु छ भने आफ्नो जन्म दिने बाबुआमाको लागि मरौँ, मर्नै छ भने आफ्नो देशको लागि केही गरेर मरौँ, होइन? त्यसैले धोकेबाजको लागि नमरौँ।
सर यो जिन्दगी त सप्तरङ्गी होइन र इन्द्रेणी हो नि।
एकदमै
तपाईँहरू सेतो लुगालाई मात्रै प्रमोसन गर्नुहुन्छ भन्ने आरोप छ कि तपाईँ अरू लुगा चाहिँ लाउनुहुन्न भन्नु?
यो ड्रेस हो, प्रमोसन होइन। म एकदम डेफिनेटली लाउँछु। म अरू बेला मेरो हेर्नुभयो भने म अरू कलरहरू, सर्ट प्यान्ट सबै लगाउँछु, लाउँछु।
सबै लाउनुहुन्छ। तपाईँ म्यारिड कि अनम्यारिड छ?
म अनम्यारिड
अनम्यारिड। यो बिहे नगर्दाखेरिको फाइदाहरू छन् सर? के के छ त्यस्तो?
नै। यसमा कस्तो भने जो ईश्वरीय सेवामा लाग्नुहुन्छ, अब जस्तो मैले विवाहित मेरो बच्चाहरू छोराछोरी भइदिएको भए मेरो जिम्मेवारी मेरो त्यतापट्टि पनि हुन्थ्यो, होइन? म अहिले यता यसरी खुलेर चाहिँ परमात्मा कार्यमा निरन्तर लाग्न पाउँदैन थियो। त्यसो भए हुनाले बढीभन्दा बढी मैले समय घर परिवारलाई दिनुपर्ने हुन्छ। त्यो हिसाबले सबैले होइन, संसारमा केही 20,000 भन्दा बढी व्यक्तिहरू मात्रै सरेन्डर छन्, यसरी ईश्वरीय कार्यलाई अगाडि बढाइरहेको छ। बाँकी घर गृहस्थमा हजुर आउनु होला, हाम्रो यही धरानमै पनि अत्यधिक विवाहितहरू छन्। सबभन्दा बढी आउने भनेकै परिवारवालै हो
सो तपाईँहरूको एउटा सदस्यकै घरमा गएको थिएँ, हामीले बनाएको ग्लासमा चाहिँ उहाँले नखानु हुँदो रहेछ कि प्लास्टिक ग्लासमा खानुभयो, त्यसको कारण चाहिँ के हो सर?
नै। त्यसको कारण चाहिँ वास्तवमा भन्ने हो भने गिलास यो र त्यो होइन, हामीले छोड्नुपर्ने क्रोधलाई रहेछ कि भाँडाकुँडालाई होइन, हामीले छोड्नुपर्ने अहङ्कारलाई हो, लोभलाई हो। यो संसारमा होइन, लोभ मात्रै हटाइदिनु भने भ्रष्टाचारै हुँदैन।
मैले खाएको ग्लास मैले माझेर तपाईँलाई त्यसमै पानी दिएँ, चिया सर्भ गरेँ भने तपाईँ लिनुहुन्छ?
अब म चिया दिनु, पानी दिनुहोस्, म अवश्य लिन्छु, होइन? चिया चाहिँ म खास गरी अलिक कमै प्रयोग गर्छु। त्यसो भन्नाले तपाईँ जाउँ, अहिले भर्खरै जाउँ, तपाईँसँगै बसेर म पानी पिउँछु। यही भन्छु, हामी एकअर्कालाई साथ दिउँ, मिलेर अगाडि बढौँ। एकअर्काले दोषारोपण गरेर अरूलाई कमी कमजोरी देखाएर भन्दा पनि हामी मिलेर बढ्नुपर्ने अहिले समय आएको छ। किनकि नेपाल एउटा पालिका मात्रै नभएर समस्त पालिका नै आज, समस्त देश नै आज आर्थिक मन्दीमा चपेटामा परिरहेको छ। कमाउनेवालाहरूले अत्यधिक रूपमा कमाइरहेको अवस्था छ। यतिखेर थुपार्ने कहाँ त होइन? मैले जति नै कमाए पनि होइन, मैले 10 तलाको बिल्डिङ बनाए पनि त सुत्नको लागि त मलाई एउटै खाट हो। जति नै कमाए नि त्यति नै खान्छु, जति यो पेटमा अगाउने हो, अटाउने होइन, त्योभन्दा बढी त गर्न सकिँदैन। त्यसैले सबैले एउटा आफ्नो स्वार्थलाई छोडेर एउटा समस्त नेपाली जनताले जुन हामीलाई आशा राखेको छ, नेपाली जनताको आशालाई पुरा गर्नतिर हामी मिलेर लागौँ र सबैलाई म यही अनुरोध गर्न पनि चाहन्छु।
तपाईँ चाहिँ विश्लेषणात्मक टिप्पणी पनि गर्नु सक्ने भएको कारणले देश चाहिँ कसरी बन्छ होला सर?
सबभन्दा पहिला हामीले आफ्नो आफ्नो मनलाई बनाउनु पर्यो कि होइन, आफ्नो आफ्नो लागि कमाउने कि देशको लागि गर्ने भन्ने कुरा हुन्छ कि। यहाँ इतिहास रच्ने बेला हो कि अहिले भनेको। अब मैले मौका पाएको बेलामा मैले कमाउने बेला होइन, मैले यतिखेर राम्रो काम गरेर इतिहास बनाएर देखाउने बेला हो। यदि हरेकले चाहिँ आफ्नो देशलाई बनाउनु पर्छ भन्ने कुरा दृढ सङ्कल्प छ र सबैले निस्वार्थ भाव राखेर हामी मिलेर अगाडि बढ्नुपर्छ भन्यो भने कुनै युरोप अमेरिकाभन्दा कम हुँदैन हाम्रो देश।
हर्कजीले जुन अहिले श्रम अभियान चलाइराख्नु भएको छ, यसमा तपाईँहरूको समर्थन रहन्छ कि रहँदैन?
हजुर,
तपाईँहरूको सेवा
एकदमै एकदम भन्नुपर्दा म एक प्रकारले उहाँको फ्यान पनि हो। मलाई साह्रै मनपर्छ, मलाई साह्रै मनपर्ने मेयरहरू अरू पनि हुनुहुन्छ, अरू पार्टीका पनि हुनुहुन्छन्, तर मलाई सबै मनपर्ने मध्येमा उहाँ एकदम उत्कृष्ट हुनुहुन्छ। उहाँले जुन किसिमले एउटा भनौँ न एउटा सरकारको बजेट नआउँदा पनि एउटा श्रमबाट पनि एउटा यति उदाहरणीय काम गर्नुभएको छ। म उहाँको लागि, यस कार्यको लागि उहाँलाई धेरै धेरै बधाई र यस्तै गरी अगाडि बढ्नको लागि म शुभकामना पनि दिन चाहन्छु।
अन्तमा उहाँलाई शुभेच्छा सुझाव के दिन चाहनुहुन्छ मेयरज्यूलाई सर?
बस उहाँलाई पनि अब अनेक प्रकारको तनाव छ, अनेक प्रकारको टेन्सन छ, राजनीतिक अनेक होडबाजी छ। त यस्तो अवस्थामा अलिकति मलाई रिक्वेस्ट के लाग्छ भने हाम्रो मेयर सरले पनि एकदम शान्त रहेर कुनै पनि चिजलाई हरेकलाई सम्मान दिएर उहाँलाई अगाडि बढिदिनु भयो भने अत्यन्त राम्रो र सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लाग्छ।
स्पिरिचुअल हाम्रो कुराकानी त विशेष हुने नै छ। जस्तो अहिले वैकल्पिक शक्तिहरू चाहियो, रवि, हर्क, बालेन, कुलमान जस्ता व्यक्तिहरू मिलेर पार्टी खोल्न पर्यो, देश चलाउने मूल नीति भनेको राजनीति नै हो भन्ने छ। तपाईँलाई चाहिँ के लाग्छ सर यसको बारेमा टिप्पणी गर्नुपर्दा?
नै मलाई व्यक्तिभन्दा पनि राम्रो व्यक्ति चाहियो हैन। कुन पार्टी मलाई त्योसँग, किनकि हामी राजनीतिक उसमा यो पार्टी र त्यो पार्टीतिर हामी जाँदैनौँ।
यो चाहिँ पार्टी नै खोल्यो भने कुलमान घिसिङदेखि लिएर रवि हर्क मिल्नु जरुरी छ कि छैन बालेनहरू?
नै मिल्न त सबै मिल्नु जरुरी छ, मेरो हिसाबले भन्नुपर्दा त सबै मिलेर गरेको राम्रो, चाहे जुनसुकै पार्टी किन नहोस् हैन, चाहे एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, स्वतन्त्र पार्टीको जति पनि छ, सबभन्दा जरुरी भनेको अब चाहिँ कुन पार्टी अगाडि बढ्ने भन्दा पनि कसरी देशलाई राम्रो बनाउने आवश्यकता छ कि
भनेपछि तपाईँ श्रमलाई चाहिँ सबैले सिरोपर गर्दा राम्रो होला होइन सर देशको लागि?
नै। श्रम गर्नु त असाध्यै राम्रो हो, तर सबैले यही कुरा नै हुनुपर्छ भन्ने पनि हुँदैन, किनकि सबको आफ्नो आफ्नो गुण, आफ्नो आफ्नो विशेषता हुन्छ। हाम्रो मेयर सरको त्यो विशेषता छ, सबैमा त्यो खालको नहोला, फेरि यही खालको चिज अन्त पनि गर्नुपर्छ भन्दा चाहिँ फेरि अलिकति अप्ठ्यारो पर्न सक्छ होइन। त्यसैले आफ्नो क्षमता, आफ्नो आफ्नो विशेषतालाई हेरेर हामी अगाडि बढ्न सक्यो भने एकदमै राम्रो हुन्छ। एकअर्काको विशेषतालाई हेर्ने गुण भयो भने हामीले यस देशको लागि विशेष कार्य गर्न सक्छौँ।
सर तपाईँ कहिलेकाहीँ खेती किसान गर्नुभएको थियो थिएन सानो?
म बच्चैदेखि खेती किसान गरेर आएको, भैँसी चराएर बाउसे गोडेर के अरे त्यो धानको मुठो खेतमा पुऱ्याएर धान रोप्ने पनि काम गरेर बच्चामा हलो जोत्ने पनि काम गर्यो।
भनेपछि एकचोटि ढुङ्गा बोक्नुलाई समस्या रहेनछ है।
ए केही छैन समस्या, केही छैन मलाई, एकदम म खुसी खुसीले गर्नेछु। हाम्रो मेयर सरहरूसँग, हाम्रो प्रमुख प्रशासकिक अधिकारी उपमेयर सरहरूसँग, सबैजनासँग मिलेर जाने त्यो मौका पायो भने म अवश्य जानेछु।
यहाँको किम्ती समयको लागि राजु सर धन्यवाद।
एकदम हजुरलाई पनि धेरै धेरै धन्यवाद।
विशेष कुराकानी हाम्रो हुनेछ सर है sir.
र जति पनि यो अहिले हेरेर बस्नुहुने हाम्रा प्रिय दर्शकवृन्दहरू सबैलाई धेरै धेरै धन्यवाद र विशेष गरी दसैँ तिहार छठ पर्व पनि हजुरहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you sir, thank you.
Om.